Hello everyone, welcome back to Chautari Spoken English. In today's video, we are going to talk about future perfect continuous tense. So, when we use this tense, let's see some examples and understand this. यदि तपाईलाई भन्नु पर्यो भने भोलि यति समयदेखि यो काम भइरहेको हुनेछ अथवा भविष्यमा यति समयदेखि यो काम भइरहेको हुनेछ, तपाईले फ्युचर पर्फेक्ट टेन्सको, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्नुपर्छ। जस्तै भोलि 10 बजे म 2 घण्टादेखि हिँडिरहेको हुनेछु, भोलि 10 बजे म 2 घण्टादेखि बसमा हिँडिरहेको हुनेछु, अथवा भोलि हामी यो काम 2 घण्टादेखि गरिरहेका हुनेछौँ। यस्ता सेन्टेन्सहरू हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा बनाउँछौँ। अब आउनुहोस् यसको बारेमा विस्तृतमा जानौँ र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक सेयर पनि अवश्य गर्नुहोला। अब जानौँ यो टेन्सको बारेमा विस्तृतमा। यो हाम्रो इङ्ग्लिसको 18th lesson हो। आजभन्दा पहिला हामीले 17वटा भिडियो अपलोड गरिसक्यौँ। यदि तपाईहरुले हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। अनि आजसम्म हामीले प्रेजेन्ट टेन्सका चारवटै पार्ट पढ्यौँ, पास्ट टेन्सका चारवटै पार्ट पढ्यौँ, फ्युचर टेन्सका तीनटा पार्ट हामीले हेरिसक्यौँ र आज हामीले हेर्नेछौँ फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स, जसलाई हामीले नेपालीमा पूर्ण अपूर्ण वर्तमान काल भनेर भनिन्छ। आउनुहोस् यसको बारेमा विस्तृतमा जानौँ र यो टेन्स हामीले कुन कन्डिसनमा युज गर्छौँ त? फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स, जसलाई पूर्ण अपूर्ण वर्तमान, पूर्ण अपूर्ण भविष्यकाल भनिन्छ, यो हामीले कुन कन्डिसनमा युज गर्छौँ त भन्दाखेरि when we use perfect continuous tense, future perfect continuous tense, जब हामीलाई भन्नुपर्छ कि फ्युचरमा यो काम यति समयदेखि यति समयसम्म भइरहेको हुनेछ। प्रेजेन्ट टेन्समा हामीले अहिले भइरहेको यति समयदेखि यति समयसम्म भइरहेको भनेर जनाइएको थियो भने फ्युचर टेन्समा हामीले पास्ट टेन्समा हामीले पहिलाको समयमा अतीतमा यति समयदेखि यति समयसम्म यो काम भएको थियो भनेर जनाइन्थ्यो भने फ्युचर टेन्समा हामीले फ्युचरमा भविष्यमा यो काम यति समयदेखि यति समयसम्म हुनेछ भनेर जनाइनेछ। त यहाँ तपाईले एक्जाम्पल हेर्न सक्नुहुन्छ। I will have been attending the class for 1 month. म एक महिनादेखि कक्षा लिइरहेको हुनेछु भनेपछि आगामी महिनामा म एक महिनादेखि कक्षा लिइरहेको हुनेछु। यस्तो सेन्टेन्स चाहिँ हामीले यो टेन्समा बनाउँछौँ। नेक्स्ट इक्जाम्पलमा हेरौँ, we will have been working for 5 hours. हामी 5 घन्टादेखि हिँडिरहेका हुनेछौँ। भविष्यको कुरा गर्दैछौँ। हामी भविष्यमा हुनसक्छ भोलि, पर्सि अथवा कुनै दिन हामी 5 घन्टादेखि हिँडिरहेका हुनेछौँ, हिँडिरहेका छौँ र समयदेखि एउटा समयको टाइम फ्रेम पनि यहाँ दिएको छ र हिँडिरहेका छौँ पनि भनिएको छ। यदि हामीले समयको टाइम फ्रेम यहाँ नदिने हो भने यो फ्युचर कन्टिन्युअस टेन्स हुन्छ र समय दिन परेको हुँदाखेरि यो future continuous tense future perfect continuous हुन्छ। यसरी चाहिँ हामीले सेन्टेन्सहरू बनाउँछौँ। It will have been raining since morning. बिहानदेखि पानी परिरहेको हुनेछ, फ्युचरमा परिरहेको हुनेछ पानी बिहानदेखि। यस्तो सेन्टेन्सहरू बनाउनु पर्यो भने हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। अब आउनुहोस् हेल्पिङ वर्बको बारेमा जानौँ। हामीले कुन हेल्पिङ वर्बहरू यो टेन्समा युज गर्छौँ। यो टेन्समा हामीले हेल्पिङ वर्बको मामिलामा यो टेन्स अलि सजिलो हो। यसमा एउटा मात्रै हेल्पिङ वर्ब हुन्छ, त्यो हो will have. र बिनको प्रयोग चाहिँ हामीले फ्युचर यो पर्फेक्ट कन्टिन्युअस टेन्सको लागि हामीले बिनको प्रयोग हर टेन्समा गर्दै आएका थियौँ र यसमा पनि हामीले बिनको प्रयोग गर्छौँ र will have चाहिँ यसको हेल्पिङ वर्ब हो। यसमा कुनै पनि प्लुरल होस्, सिङ्गुलर होस्, फर्स्ट थर्ड पर्सन होस्, सेकेन्ड पर्सन होस्, कुनै पनि नाउन होस्, हामीले will have कै प्रयोग गर्छौँ। Will has चाहिँ यसमा हुँदैन, will have नै प्रयोग गरिन्छ, अरू कुनै हेल्पिङ वर्ब चाहिँदैन। र बिनको चाहिँ हामीले सबै सेन्टेन्समा प्रयोग गरिन्छ, चाहे त्यो नेगेटिभ होस् चाहे पोजिटिभ होस्। र यसमा पनि अल र यसमा पनि अल, अल नाउनको साथमा will have बिनको हामीले प्रयोग गरिन्छ। यसरी चाहिँ हामीले फ्युचर कन्टिन्युअस टेन्सका सेन्टेन्सहरू बनाइन्छ। अब यसको हामीले फर्मुला पनि यसो हेरिहालौँ। पोजिटिभ सेन्टेन्स बनाउनको लागि हामीले सबभन्दा पहिला सब्जेक्ट लेखिन्छ, त्यसपछि will have लेखिन्छ अनि बिन लेखिन्छ अनि VING यानि कि V4 लेखिन्छ, जसमा चाहिँ वर्ब प्लस ING जोडिएको हुन्छ, जस्तै गोइङ, कमिङ, इटिङ, डान्सिङ हैन। त्यो चाहिँ सबभन्दा सजिलो फर्म पनि हो। यो सबैले लगभग सबभन्दा पहिला अङ्ग्रेजी पढ्दाखेरि यही पढेका हुन्छन्, I am coming, I am dancing, I am eating, त्यही फर्म चाहिँ हामीले यसमा युज गर्छौँ। अनि अब्जेक्ट युज गरिन्छ, त्यसपछि VING पछि अब्जेक्ट, त्यसपछि सिन्स फर अनि Time. यसरी चाहिँ हामीले पोजिटिभ सेन्टेन्स बनाउँछौँ। यो चाहिँ तपाईँले यदि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको भिडियो हेर्नुभएको थियो भने यसमा फरक भनेको विलको मात्रै हो। त्यसमा चाहिँ हामीले have बिनको युज गरिन्थ्यो, यहाँ चाहिँ हामीले विल थपिदियो, त यति मात्रै फरक छ। अरू यो सबै चिज चाहिँ हामीले पहिला पनि पढेको हो। त्यसैले पहिला तपाईँले एउटा टेन्स पढिसकेपछि अर्को टेन्स सिक्न एकदमै सजिलो हुन्छ। नेक्स्टमा चाहिँ अनि यदि तपाईँलाई सब्जेक्ट, अब्जेक्ट अथवा वर्बमा कुनै पनि कन्फ्युजन छ भने भिडियो नम्बर 6 लेसन नम्बर 6 मा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा यसको बारेमा विस्तृतमा जानकारी दिएको छ, जसमा मैले 100वटा वर्बहरू पनि जानकारी दिएको छु जुन मोस्ट कमनली युज वर्बहरू हुन्, त्यो चाहिँ तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि नेगेटिभमा हामीले नटको पोजिटिभमा नट थपिदिँदाखेरि नेगेटिभ हुन्छ, त यहाँ पनि हामीले नट मात्रै थपेका छौँ, अरू सबै सेम छ। पोजिटिभकै सेन्टेन्समा हामीले विल र ह्याभको बिचमा नट थपिदियौँ। यो मात्रै ध्यान दिने कुरा हो यहाँ कि हामीले विल र ह्याभको बिचमा नट थपेका छौँ। यसरी चाहिँ हामीले यसलाई नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ, अरू सबै चाहिँ सेम छ। र नेक्स्टमा चाहिँ हामीले इन्ट्रोगेटिभमा हेरौँ। इन्ट्रोगेटिभमा पनि सिम्पल हो, हामीले पहिला जसरी इन्ट्रोगेटिभ बनाउँथ्यौँ, हेल्पिङ वर्बलाई पहिलो ठाउँमा राखेर हामीले इन्ट्रोगेटिभ बनाउँछौँ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने हेल्पिङ वर्बको पुरै हामीले will have बिनलाई पहिला नराखेर विललाई मात्रै हामीले पहिला राख्छौँ। विल पहिला राखेर हामीले यसलाई हेल्पिङ इन्ट्रोगेटिभ बनायौँ। Will plus subject plus have plus been plus V4 plus object plus since for अनि टाइम। यसरी चाहिँ हामीले यो फ्युचर कन्टिन्युअस टेन्सको, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको सेन्टेन्सहरू बनाउन सक्छौँ। अब यसमा चाहिँ अब सिन्स र फर कुन कन्डिसनमा युज गर्छौँ भनेर फेरि बुझिहालौँ। पहिलाको टेन्समा पनि मैले बताएको हो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस र पास्ट पर्फेक्ट कन्टिन्युअसमा पनि यो बताएको, फेरि एकपटक हेरिहालौँ। सिन्सको प्रयोग हामीले पोइन्ट अफ टाइमको लागि गरिन्छ। जस्तै यदि तपाईँले कुनै पोइन्ट अफ टाइम निश्चित समय दिनु पर्यो भने, जस्तै 10 बजेदेखि 10 गतेदेखि हैन, आइतबारदेखि, जनवरीदेखि, मार्चदेखि, 2019 देखि भन्नु पर्यो भने निश्चित समयको एउटा पोइन्ट दिनु पर्यो भने हामीले सिन्सको प्रयोग गर्छौँ। जस्तै यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, since 10 AM, since Sunday, since January, since 2019, यसरी हामीले भन्न सक्छौँ। जहाँ चाहिँ स्टार्टिङ पोइन्ट, डेट, टाइम अथवा कुनै बार गतेहरू दिएको हुन्छ त्यसमा हामीले सिन्सको प्रयोग गर्छौँ। र फरको प्रयोग हामीले ड्युरेसन अफ टाइम, जहाँ चाहिँ समयको अवधि बताएको हुन्छ, जस्तै 1 घन्टा, 1 दिन, 1 विक, 1 इयर, 10 वर्ष अथवा शताब्दी अथवा दशक, यस्तो ठाउँमा जहाँ चाहिँ हामीले एउटा समयको अवधि बताएका हुन्छौँ त्यहाँ चाहिँ फरको प्रयोग गरिन्छ। यसको अलावा जस्तै यिनी शब्दहरू आयो भने पनि हामीले फरको प्रयोग गरिन्छ, जस्तै for a while, for long time, for years, for decades, किनकि यहाँ हामीले पोइन्ट अफ ड्युरेसन अफ टाइमकै कुरा गरिरहेका छौँ। फर्मुला हामीले हेरिसकेको हो, यसलाई दोबारा रिपिट गर्नुहोस्। अब पहिलो इक्जाम्पलबाट हामीले बुझिहालौँ। पहिलो इक्जाम्पलमा भनेको छ I will have been attending the class for 1 month. म एक महिनादेखि कक्षा लिइरहेको हुनेछु। भनेपछि यहाँ भविष्यमा मैले यो काम गरिरहेको हुनेछु यति समयदेखि भनेर भनिएको छ। टाइम फ्रेमको साथमा भविष्यमा काम भइरहेको हुनेछ भनेर जनाइएको हुनाले यो चाहिँ हाम्रो फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा बन्यो। र यसमा भनिएको छ म एक महिनादेखि कक्षा लिइरहेको हुनेछु। I will have been attending the class for 1 month. यहाँ चाहिँ हामीले फरको प्रयोग गरियो। यसरी चाहिँ हामीले सेन्टेन्स बनाइयो। नेक्स्टमा भनौँ, नेक्स्टमा भनेको छ we will have been working for 5 hours. हामी 5 घन्टादेखि हिँडिरहेका हुनेछौँ। अब यसमा चाहिँ जुन यो ब्लू कलरमा छ यो तपाईँको सब्जेक्ट भयो I plus will, र रेड कलरवाला तपाईँको हेल्पिङ वर्ब भयो will have been हैन। अनि यो ग्रिन कलरवाला अटेन्डिङ वर्किङ यो चाहिँ वर्ब हो V4, वर्बको अटेन्ड, वर्बको अटेन्डिङ र वर्कको वर्किङ, यसरी चाहिँ हामीले बनाइयो। र यो चाहिँ object plus time frame, the class चाहिँ अब्जेक्ट भयो र फर भनेको हाम्रो यो कन्टिन्युअस टेन्सको लागि लगाइयो टाइमको लागि, र 1 मन्थ भनेको एक महिनादेखि। यसरी चाहिँ हामीले यो सेन्टेन्स फर्मुलाकै आधारमा बनाइयो। नेक्स्ट इक्जाम्पल हेरिहालौँ। नेक्स्ट इक्जाम्पलमा भनेको छ he will have been waiting since morning. उनले बिहानदेखि प्रतीक्षा गरिरहेका हुनेछन्। तपाईँले कसैलाई भन्नुहुँदैछ कि तपाईँ त्यहाँ भोलि समयमा पुग्नुहोला किनकि उनले बिहानदेखि प्रतीक्षा गरिरहेका हुनेछन्। यस्तो कन्डिसनमा तपाईँले यो चाहिँ सेन्टेन्स प्रयोग गर्न सक्नुहुन्छ हैन। बुझ्नुभयो? जस्तै तपाईँले अब भोलिको तपाईँहरूको केही प्लान छ, तपाईँले कसैलाई भन्दै हुनुहुन्छ कि तपाईँ समयमा त्यहाँ पुग्नुहोला किनकि उनले बिहानदेखि प्रतीक्षा गरिरहेका हुनेछन्, उनले धेरै टाइमदेखि प्रतीक्षा गरिरहेका हुनेछन् भनेर यस्तो कन्डिसनमा हामीले यो सेन्टेन्स युज गर्छौँ। नेक्स्टमा भनेको छ it will have been raining since morning, बिहानदेखि पानी परिरहेको हुनेछ भनेर चाहिँ हामीले यहाँ भनिएको छ। बिहानदेखि पानी परिरहेको हुनेछ, बिहानदेखि पानी परिरहेको हुनेछ। अब नेक्स्ट इक्जाम्पल हेरौँ। नेक्स्ट इक्जाम्पलमा भनेको छ people will have been protesting for 2 days, मानिसहरू 2 दिनदेखि विरोध गरिरहेका हुनेछन्। पिपल भनेको सब्जेक्ट, will have been भनेको हेल्पिङ वर्ब, प्रोटेस्टिङ भनेको प्रोटेस्टको आइएनजी V4 भयो, प्रोटेस्ट वर्ब हो र त्यसमा आइएनजी थपेर प्रोटेस्टिङ भयो हैन। अनि फर भनेको चाहिँ सिन्स र फर मध्ये हामीले फरको प्रयोग गरियो र 2 डेज 2 दिन भनेर यहाँ ड्युरेसन अफ टाइम दिएको हुनाले हामीले फरको प्रयोग गरियो। यसरी चाहिँ यसको अर्थ निस्क्यो मानिसहरू 2 दिनदेखि विरोध गरिरहेका हुनेछन्। People will have been protesting for 2 days. People will have been protesting भनेको प्रदर्शन गरिरहेका हुनेछन्, कहिलेदेखि? 2 दिनदेखि। यसरी चाहिँ हामीले सेन्टेन्स बनाइयो। नेक्स्ट सेन्टेन्समा भनेको छ the plane will have been flying since 10 AM, जहाज 10 बजेदेखि उडिरहेको हुनेछ, जहाज 10 बजेदेखि उडिरहेको हुनेछ। यसरी चाहिँ हामीले फ्युचरमा यति समयदेखि यति समयसम्म यो काम भइरहेको हुनेछ भनेर यसमा भनिएको हुनाले यो चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा आयो। यसरी चाहिँ हामीले पोजिटिभ सेन्टेन्सहरू बनाएर हेऱ्यौँ, एकदमै सजिलो थियो, तपाईँहरूले पनि बुझ्नुभयो होला, नबुझे भिडियो रिपिट गरेर हेर्नुहोला र आरामसँग बुझ्न सक्नुहुन्छ। अब नेगेटिभ पनि हेरिहालौँ। नेगेटिभ पनि एकदमै सजिलो हुन्छ पोजिटिभबाट नेगेटिभ बनाउन। यसमा चाहिँ हामीले नट थपिदिएपछि यो पोजिटिभको नेगेटिभमा जान्छ र एकदमै सजिलो यसलाई बनाउन हुन्छ। र यो पनि हामीले बोल्दाखेरि अब युज गरिन्छ, त्यही भएर हामीले जान्न एकदमै आवश्यक हुन्छ। यसमा हामीले जुन पोजिटिभको फर्मुला थियो त्यसमा चाहिँ विल र ह्याभको बिचमा नट प्रयोग गर्यौँ। नट कुन ठाउँमा प्रयोग गर्ने यो चिज चाहिँ ध्यान दिनु होला। हामीले विल र ह्याभको बिचमा नट प्रयोग गरेका छौँ। Will have पछि नट प्रयोग गर्दा गलत हुन्छ, अरू कुनै ठाउँमा नट प्रयोग गर्न मिल्दैन। विल र ह्याभको बिचमा नट प्रयोग गर्नुपर्छ। I will not have been doing this भनेर भन्न मिल्छ। अब यसमा चाहिँ फर्मुला त्यही हो, सब्जेक्ट प्लस अरू सबै सेम हो। यसको पहिलो इक्जाम्पल हेरेर हामीले बुझिहालौँ। पहिलो इक्जाम्पलमा भनेको छ I will not have been attending the class for 1 month, म एक महिनादेखि कक्षा लिइरहेको हुने छैन। पहिला हामीले भनिएको थियो कक्षा लिइरहेको हुनेछु, यसमा हुने छैन भनिएको छ। त्यसैले यसलाई हामीले नेगेटिभ अथवा नकारात्मक भनेर भनियो। जुनमा हामीले यो काम भइरहेको हुने छैन भनेर भनिन्छ, त्यसमा जुन काम जहाँ हामीले मना निषेध गरिन्छ कुनै चिजलाई, यो काम हुँदैन अथवा हुने छैन अथवा हुन्न अथवा गर्दिन भनिन्छ, त्यसमा चाहिँ हामीले नेगेटिभ भनिन्छ, नकारात्मक भनिन्छ। यो पनि एउटा सामान्य कुरो हो, तपाईँहरूले बुझ्नुभएकै होला भन्ने म आशा गर्छु। नेक्स्टमा भनेको छ we will not have been working for 5 hours, हामी 5 घन्टादेखि हिँडिरहेका हुने छैनौँ भनेर हामीले फ्युचरको कुरा गरिँदैछ। फ्युचरमा हामीले यो काम भइरहेको हुने छैन भनेका छ र टाइम फ्रेम पनि दिएको छ, त्यसैले हामीले यस्तो सेन्टेन्सहरू नेगेटिभमा बनाउँछौँ। र यहाँ भनेको छ we will not have been waiting since morning, उनले बिहानदेखि प्रतीक्षा गरिरहेका हुने छैनन्, he will not have been waiting भनेर हामीले सेन्टेन्स बनाइयो। फ्युचरको पनि फ्युचर कन्टिन्युअस बनाइयो र साथमा टाइम पनि दिइयो, त्यसले गर्दा यसलाई हामीले फ्युचर पर्फेक्ट टेन्समा राख्यौँ। नेक्स्टमा भनिएको छ it will not have been raining since morning, बिहानदेखि पानी परिरहेको हुने छैन भनेर हामीले भनेको छ। यो टेन्स चाहिँ अलिकति ज्योतिषहरूले मन पराउने टेन्स जस्तो छ, यसमा चाहिँ सबै फ्युचरको भविष्यवाणी गर्ने जस्तोहरू छ हैन। त्यही पनि अब ज्योतिष नभए पनि हामीले यो जान्न आवश्यक छ। ज्योतिषीहरूले कुरा गर्ने जस्तो हुनेछ, भइरहेको हुनेछ भनेर भविष्यवाणी गरे जस्तो शब्दहरू यसमा बढी बन्छन्, किनकि भविष्यको कुरा गरिँदैछ हैन। नेक्स्टमा भनेको छ people will not have been protesting for 2 days, मानिसहरू 2 दिनदेखि विरोध गरिरहेका हुने छैनन्। राम्रो कुरा हो, विरोध गर्नु पनि राम्रो होइन हैन, सधैँ विरोध गर्नु हुँदैन। त people will not have been protesting for 2 days, यो बुझ्नुभएकै होला। पिपल भनेको सब्जेक्ट हो, will plus will र ह्याभको बिचमा हामीले नटको प्रयोग गरियो र त्यसपछि बिनको प्रयोग गरियो। Will not have been protesting भनेको प्रोटेस्टको आइएनजी लगाइयो फर 2 डेज। यसरी चाहिँ हामीले यो सेन्टेन्स बनाइयो। मैले पहिलाकै सेन्टेन्सहरूमा नट थपेर नेगेटिभ बनाएको छु, जसले तपाईँहरूलाई बुझ्न एकदमै सजिलो हुनेछ। The plane will not have been flying since 10 AM, जहाज 10 बजेदेखि उडिरहेको हुने छैन। यसरी चाहिँ हामीले विभिन्न प्रकारका सेन्टेन्सहरू बनाइयो र यो थियो तपाईँको नेगेटिभ। यसरी हामीले नेगेटिभ सेन्टेन्सहरू बनाएर हेऱ्यौँ। केही कन्फ्युजन भयो भने तपाईँले भिडियोलाई रिपिट गरेर हेर्दा सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब इन्ट्रोगेटिभ सेन्टेन्स पनि हामीले बनाएर हेरिहालौँ। पोजिटिभलाई इन्ट्रोगेटिभमा बनाउन एकदमै सजिलो छ। इन्ट्रोगेटिभमा हामीले हेल्पिङ वर्बलाई पहिलो ठाउँमा राखिदियौँ, अरू सबै पोजिटिभकै जस्तो छ। सब्जेक्ट पनि त्यही ठाउँमा छ अनि ह्याभ र बिन पनि त्यही ठाउँमा छ। विललाई हामीले पहिलो ठाउँमा राखिदियौँ। यसमा ध्यान दिनुपर्ने कुरा भनेको एउटा मात्रै हो, हामीले कुन हेल्पिङ वर्बलाई पहिलो ठाउँमा राख्छौँ त्यो ध्यान दिनुपर्छ। र यहाँ हामीले विललाई मात्रै चेन्ज गरेका छौँ, अरू सबै सेम छ। Object, verb, sense for time सबै उही ठाउँमा छ, खालि हामीले विलको प्रयोग पहिलो ठाउँमा गऱ्यौँ। अब केही इक्जाम्पलहरूबाट हेरिहालौँ। पहिलो इक्जाम्पलमा भनिएको छ will I have been attending the class for 1 month, के म एक महिनादेखि कक्षा लिइरहेको हुनेछु भनेर यहाँ भनिएको छ। यसरी चाहिँ हामीले यो सेन्टेन्स बनाइयो। विलको प्रयोग पहिलो स्थानमा गरियो, त्यसपछि सब्जेक्ट आयो, त्यसपछि have been, त्यसपछि वर्ब, त्यसपछि the class भनेको अब्जेक्ट, अनि फर भनेको यो तपाईँको कन्टिन्युअस टेन्स टाइमको लागि, अनि 1 मन्थ भनेको समय। त्यही पहिलाकै सेन्टेन्सहरू हो, बुझ्न एकदमै गाह्रो छैन, एकदमै सजिलो छ। नेक्स्टमा भनेको छ will we have been working for 5 hours, के हामी 5 घन्टादेखि हिँडिरहेका हुनेछौँ भनेर हामीले सोधियो, क्वेसन गरियो, के हामी हिँडिरहेका हुनेछौँ भनेर। नेक्स्टमा भनेको छ will he have been waiting since morning, के उनले बिहानदेखि प्रतीक्षा गरिरहेका हुनेछन् भनेर भनिएको छ। पहिलाकै सेन्टेन्सलाई हामीले क्वेसन गरिएको छ। नेक्स्टमा भनेको छ will it have been raining since morning, के बिहानदेखि पानी परिरहेको हुनेछ भनेर हामीले भनिएको छ। नेक्स्टमा भनिएको छ will people have been protesting for 2 days, के मानिसहरू 2 दिनदेखि विरोध गरिरहेका हुनेछन्। पहिला हामीले भनिएको थियो विरोध गरिरहेका हुनेछन् र अहिले हामीले क्वेसन गरिएको छ। नेक्स्टमा भनिएको छ will the plane have been flying since 10 AM, के जहाज 10 बजेदेखि उडिरहेको हुनेछ भनेर हामीले यहाँ सोधिएको छ। र ध्यान दिनुपर्ने कुरा एउटा मात्रै हो, हामीले विलको प्रयोग पहिलो स्थानमा गरेका छौँ। हेल्पिङ वर्ब मध्येमा विलको प्रयोग हामीले पहिलो स्थानमा गरेका छौँ, अरू सेम छ र हामीले क्वेसन मार्कको प्रयोग हर सेन्टेन्समा गरेका छौँ, किनकि यो चाहिँ तपाईँको क्वेसन मार्क क्वेसन पुछिएको हुनाले, सोधिएको हुनाले हामीले यहाँ क्वेसन मार्कको प्रयोग पर सेन्टेन्समा गरेका छौँ। यसरी चाहिँ हामीले यो इन्ट्रोगेटिभका सेन्टेन्सहरू बनाउन सक्छौँ। एकदमै सजिलो छ। I hope तपाईँहरूले बुझ्नुभयो होला। नबुझेको भए भिडियो रिपिट गरेर हेर्दाखेरि हुन्छ र सजिलैसँग बुझ्न सक्नुहुन्छ। यसको अलावा अरू केही कन्फ्युजन भए तपाईँले कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ। अब नेक्स्टमा हामीले डब्लुएच फ्यामिलीका केही वर्डहरू पनि हेरिहालौँ। डब्लुएच फ्यामिलीका सेन्टेन्स भन्नाले हामीले जहाँ हामीले डब्लुएचसँग स्टार्टिङ डब्लुएच वर्डलाई स्टार्टिङमा राखिन्छ, जस्तै how, when, why, त्यसमा चाहिँ हामीले डब्लुएच सेन्टेन्स भनेर भनिन्छ। यसको अलावा एउटा अरू तरिका हुन्छ यसको पहिचानको, जहाँ हामीले यस र नोमा उत्तर दिन सकिन्छ त्यो सेन्टेन्स चाहिँ डब्लुएच हुँदैन। डब्लुएच सेन्टेन्समा हामीले यस र नोमा आन्सर दिन मिल्दैन। यसमा चाहिँ कहाँ, कुन, कसरी, किन भनेर सोधिएको हुन्छ, त्यो चाहिँ हामीले कारण दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ जुन ठाउँमा हामीले यस र नोमा आन्सर दिन मिल्दैन त्यस्ता सेन्टेन्सहरू धेरैजसो त्यस्ता प्रश्नवाचक शब्दहरू डब्लुएचबाटै बनेका हुन्छन्। र अब अरू चाहिँ सबै सेम हो, इन्ट्रोगेटिभकै फर्मुलामा हामीले डब्लुएच मात्रै अगाडि जोडिदिएका छौँ, डब्लुएच वर्ड, र यसरी चाहिँ डब्लुएच सेन्टेन्सहरू बन्छन्। पहिलो इक्जाम्पल हेरेर हामीले बुझिहालौँ। पहिलो इक्जाम्पलमा भनेको छ who will have been waiting since morning, बिहानदेखि कसले प्रतीक्षा गरिरहेको हुनेछ। यहाँ हामीले कसले भन्नको लागि हुको प्रयोग गरियो र यसलाई हामीले डब्लुएच वर्ड भनेर भनिन्छ, किनकि यो डब्ल्युबाट सुरु भएको छ। र अरू सबै चिज यो पुरै लाइन चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्स नै छ। Will I have been waiting since morning, will you have been waiting since morning भन्दाखेरि यो इन्ट्रोगेटिभ नै छ, जसमा हामीले डब्लुएच वर्ड थपिदिएर यसलाई हामीले डब्लुएच क्वेसनमा कन्भर्ट गरिदियौँ। यसमा डब्लुएच नभएको भए र यो will I have been waiting since morning भएको भए यस अथवा नोमा आन्सर दिन मिल्थ्यो। हु भएको हुनाले यसलाई अब डब्लुएचमा भन्न यस र नोमा आन्सर दिन मिल्दैन। यसमा हामीले कसले भनेर नाम बताउन पर्ने हुन्छ। कसले प्रतीक्षा गरिरहेको हुने छैन अथवा हुनेछ भन्दाखेरि उसले अथवा रामले अथवा श्यामले भन्नुपर्छ। यहाँ हु नभएको भए यस वा नो, मैले प्रतीक्षा गरिरहेको हुनेछु भन्दा छैन, नो भन्दै हुन्थ्यो, यस भन्दै हुन्थ्यो। तर डब्लुएच लागेपछि हामीले यस र नोमा आन्सर दिन मिल्दैन। अब नेक्स्ट एक्जाम्पल हामीले हेरिहालौँ। नेक्स्टमा भनिएको छ how will you have been working for so long, त्यति लामो समयदेखि तिमी कसरी काम गरिरहेका हुनेछौ। हाउ भनेको कसरी, will you have been working for so long, कसरी तिमीले यति लामो समयदेखि काम गरिरहेका हुनेछौ। यसमा पनि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले विलको मात्रै अगाडि प्रयोग गर्छौँ र अरू चाहिँ सेम ठाउँमै हामीले प्रयोग गर्छौँ। Have बिनको ठाउँ प्रयोग सेममै हुन्छ, विललाई मात्रै हामीले अगाडि पछाडि गर्छौँ। How long will they have been singing, कति समयदेखि तिनीहरू गाइरहेका हुनेछौँ। How long भन्न पऱ्यो भने लङ र हाउ हामीले सँगै लगाउँछौँ होइन। How will long चाहिँ हुँदैन, how long will they have been नै हुन्छ। यो चिज चाहिँ ध्यान राख्नु होला। यो पनि एउटा एक्सेप्सन रुल जस्तो तपाईँले याद राख्नुपर्छ। कति लामो समयदेखि भन्दाखेरि हामीले हाउ लङलाई साथमा नै प्रयोग गर्छौँ। How long will they have been singing, कति समयदेखि तिनीहरूले गाइरहेका हुनेछन् भन्दाखेरि एक महिना दुई महिना भनेर हामीले जवाब दिनुपर्छ। के तिनीहरूले गाइरहेका हुनेछन् भनेको भए यस या नोमा जवाब दिन मिल्थ्यो। अब नेक्स्टमा भनिएको छ why will you have been walking for 1 hour, तिमी एक घन्टादेखि किन हिँडिरहेका हुनेछौ भनेर हामीले यहाँ सोधिएको छ। वाइ भनेको किन भनेर हामीले यहाँ सोधिएको छ। नेक्स्ट क्वेसनमा भनिएको छ where will she have been studying for 1 year, एक वर्षदेखि उनले कहाँ पढिरहेकी हुनेछिन् भनेर भविष्यको बारेमा हामीले क्वेसन गरिएको छ, जसमा चाहिँ यो काम भइरहेको हुनेछ भनेर हामीले क्वेसन गरिएको छ। हामीलाई चाहिँ डाउट छ अथवा केही शङ्का छ, त्यस कारणले हामीले यस्ता सेन्टेन्सहरू बनाएर क्वेसन सोध्न सकिन्छ। नेक्स्ट इक्जाम्पलमा भनिएको छ what will he have been cooking since morning, बिहानदेखि उनले के पकाइरहेका हुनेछन्। भविष्यमा उनले बिहानदेखि आफ्नो बिहाको दिन अथवा आफ्नो भाइको बिहाको दिन अथवा आफ्नो कसै साथीको बिहाको दिन बिहानदेखि उनले के पकाइरहेका हुनेछन् भनेर सोधिएको छ। विशेष डिस बनाउने प्लान छ भने तपाईँले यस्तो सोद्धा हुन्छ। अब नेपालमा विशेष डिस भनेको एउटै हुन्छ होइन, पशुपक्षीहरू केही त्यस्तो केही बनाउने प्लान छ भने तपाईँले यसरी सोद्धा हुन्छ। नेक्स्टमा भनिएको छ where will I have been working, म कहाँ काम गरिरहेको हुनेछु। यहाँ चाहिँ हामीले टाइम फ्रेम दिएका छैनौँ, यस्ता सेन्टेन्स पनि तपाईँले बनाउन सक्नुहुन्छ। Where will I have been working, म कहाँ काम गरिरहेको हुनेछु भनेर फ्युचरको बारेमा सोधिएको छ, तर टाइम फ्रेम हामीले दिएको छैन। यस्तो सेन्टेन्सहरू पनि बनाउन सकिन्छ। यसरी चाहिँ हामीले WH क्वेसनहरू बनाउन सकिन्छ। I hope तपाईँहरूले बुझ्नुभयो होला। यसमा ध्यान दिनुपर्ने कुरा भनेको त्यही हो, WH word हामीले पहिलो ठाउँमा युज गरिन्छ, अरू कुनै पुरै इन्ट्रोगेटिभकै सेन्टेन्स यसमा हुन्छ। यसरी चाहिँ हामीले आज यो फ्युचर पर्फेक्ट टेन्सको बारेमा जानियो र यो चाहिँ हाम्रो बेसिक इङ्ग्लिसको लेसन 18 थियो। अब I hope तपाईँहरूले बुझ्नुभयो होला। अब तपाईँहरूको पालो हो यो च्यानललाई सब्सक्राइब गर्ने, भिडियोलाई सेयर गर्ने र लकडाउनको समय सदुपयोग गर्ने, अङ्ग्रेजी सिक्ने। अङ्ग्रेजी कुनै पनि ठाउँमा, विश्वको कुनै पनि ठाउँमा काम लाग्छ, त्यही भएर चाहिँ यो सिक्न एकदमै राम्रो हुन्छ। अहिले हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा जान्यौँ। अब तपाईँको पालो हो धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने। यिनी टेन्सहरू धेरै बोलचालीमा धेरै प्रयोग नभए पनि तपाईँले यो कहिलेकाहीँ पढ्न पर्छ र यो धेरै ठाउँमा तपाईँ लेखेको भेटाउन सक्नुहुन्छ र कहिलेकाहीँ तपाईँले बोल्दा पनि यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले हामीले यो सबै राम्रोसँग प्र्याक्टिस गर्दै जानुपर्छ। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। अब छिट्टै नै तपाईँ अङ्ग्रेजी बोल्न सक्ने हुनुहुन्छ र साथमा ऐनाको अगाडि उभिएर बोल्ने प्र्याक्टिस गर्दै जानुहोला। जुन सेन्टेन्स हामीले अहिलेसम्म पढेका छौँ यो टेन्स नर्मल एक्टिभ भोइसको अहिले यो लास्ट पार्ट हो र अहिलेसम्म हामीले धेरै टेन्सहरू पढ्यौँ। अब अहिलेसम्म पढेका टेन्सहरूलाई मिलाएर तपाईँले नयाँ नयाँ सेन्टेन्सहरू, नयाँ नयाँ प्याराग्राफहरू बनाउनुहोस्, स्टोरीहरू बनाउनुहोस्। हामीले धेरै पढिसक्यौँ होइन, धेरै भिडियो हेरिसक्यौँ। अब यिनै सबै भिडियोहरूलाई मिलाएर तपाईँले सेन्टेन्सहरू, प्याराग्राफहरू बनाउनुहोस् र त्यसलाई चाहिँ तपाईँले ऐनाको सामुन्ने उभिएर बोल्ने कोसिस गर्नुहोस्। छिटै नै तपाईँ अङ्ग्रेजी बोल्न सक्ने हुनुहुन्छ। आगामी भिडियोहरू पनि हेर्दै रहनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye.